Hello, good morning everyone. So अहिले चाहिँ हामी जाँदैछ नाम्ची, भाइको रिभ्यूको लागि जाँदैछ नि त हामी चाहिँ। अन्त हाम्रो सरजी पनि पछाडि हुनुहुन्छ अनि अर्को हेड सर यहाँनिर बसिरहेको छ। यता हेर्न हौ, मन दाजुको जेरोक्स हो नि त यो चाहिँ, सेम देखिरहेको छ हो। अन्त यसरी जाँदैछौँ। अनि म आफै पनि डक्टर देखाउन जाँदैछु, अलिकति हेल्थ ठिक छैन नि त, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ डक्टर देखाउन जाँदैछु। अनि यता सरजी चाहिँ मेरो साथी जाँदैछ, अनि यसको साथी चाहिँ म।
अहिले चाहिँ हामी पुगिसकेको छ रोङ। अनि जाँदा जाँदाखेरि चाहिँ अब तपाईँहरूलाई म देखाउने छु। अनि अहिले चाहिँ हामी रोङबाट चाहिँ पालुङ पुगिसकेको छौँ। अनि पालुङको रोडको त्यसो हेर्नुहुन्छ भने चाहिँ एकदमै रमाइलो फुलबारीले ढाकेको जस्तै। अनि त्यहाँबाट चाहिँ बुलबाट चाहिँ पालुङबाट चाहिँ बुल पुग्दो रहेछ। अनि बुलको पनि त्यसो एकदमै राम्रो होइन, एकदम रमाइलो फुलबारीहरू दामी मजाले रोपेको। अनि म तपाईँहरूलाई देखाउनु आँटेको छु। अनि यहाँबाट हेर्दै गर्दा चाहिँ नाम्चीहरू पनि देख्दो रहेछ नि त। अनि स्पेसली मैले तपाईँहरूलाई के देखाउनु आँटेको छु भन्दा चाहिँ पहिला चाहिँ मेरो त्यो विवाहको लागि चाहिँ यो ठाउँबाट चाहिँ हामीले केक अर्डर गरेको थियो। अनि त्यो घर चाहिँ कुन चाहिँ हो म तपाईँहरूलाई देखाउँछु ल। यो तपाईँहरूले देख्दै हुनुहुन्छ नि, टाइल्सै टाइल्स भएको हो। अनि यो हाम्रो पिटर ब्रदरको घर। अनि हामीले चाहिँ यहाँबाट चाहिँ केक लिएको थियो। अनि यहाँबाट हेर्दै गर्दाखेरि चाहिँ के कुरालाई देख्छौँ भन्दा चाहिँ हामीले चाहिँ यो नाम्चीको एकदम रमाइलो पार्टहरू पनि हामी यहाँबाट देख्न पाउँछौँ। अनि एकदम रमाइलो छ। अनि जाँदै गर्दा चाहिँ हामीहरू चाहिँ पुगिसकेको छ नाम्ची। तपाईँहरूले हेर्न सक्नुहुन्छ कलकत्ता मतलब रिलायन्सदेखिको उकालो चढिसकेको छौँ। अब हामी स्ट्यान्ड पुग्न आँटिसकेको छौँ नि त साथीहरू। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ।
अहिले चाहिँ हामी आइपुगिसकेको छौँ। छ्या, टाउको त्यो खोल न।
केस काट्नुपर्छ हौ पहिला।
यो चाहिँ हेर्नु नि, खालि यस्तो लगाउँछ बाजे जस्तै हो। अनि अब चाहिँ हामी गएको,
मिलियन मिलियन भ्यू आउँछ भने
खै म पनि गएको।
है।
ओ हाम्रो भाइले चाहिँ यहाँ माथि काम गर्दैछ। ओ हेलो भन्दैन
हेलो, मेरो यस्तो बेजत
ले, यसको बेइज्जत अरे। गएको अब चाहिँ डक्टर देखाउनु गएको नि त। अन्त त्यो भएर चाहिँ अब कहाँ देखायो त्यो पनि यति बेसी हामी कन्फ्युज छ होइन। दुईवटा हस्पिटल छ, अब कुन चाहिँ हस्पिटलमा जाने हो अब हेरौँ माथि गएर के हुन्छ। फर्स्ट एकपल्ट चाहिँ 17 नम्बरमा माथि ओपिडीमा देखाउनेवाला छु, त्यहाँदेखिको बादमा चाहिँ हेरौँ नयाँ हस्पिटल जानुपर्ने कि कहाँ जानुपर्ने, त्यहाँदेखिको चाहिँ हेर्दै जाउँ।
अनि म चाहिँ सोच्दै सोच्दै अगाडि लाग्नु थालेँ नि त। अनि अगाडि जाँदै थिएँ, मलाई चाहिँ टेन्सन भइरहेको थियो ला माथि गएर फेरि माथिबाट तल पठायो भने भन्ने, किनभने मेरो चाहिँ पुरा खुट्टा दुखिरहेको थियो नि त। अन्त त्यो भएर सोच्दै म चाहिँ अगाडि हिँड्दै थिएँ, भाइहरू चाहिँ पछाडिपट्टि थियो नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ सोध्दै थिएँ है पहिला कुन चाहिँ उयसमा जानु भनेर बात हुँदै थियो नि त। बात हुँदा हुँदै मैले चाहिँ हाम्रो फेरि करण त आउँदैन भनेर चाहिँ पछि फर्केर हेर्दै थिएँ नि त मैले चाहिँ। अन्त फेरि ऊ त पछाडिको पछाडि रहेछ, त्यहाँदेखिको चाहिँ छिटो छिटो बोलाएँ नि त मैले।
यहाँनिर चाहिँ मेरो साथी आउँदैछ कि सरप्राइज म देखाउँछु ल। हेलो, कति दिन बादमा, कति वर्ष बादमा मेरो साथी भेटेको मिकी। हाम्रो भाइ चाहिँ बुढो मान्छे जस्तै देख्छ खालि, हेर्नु नि। यसले चाहिँ केही ल्याएन रहेछ नि त गेजिङबाट आउँदाखेरि सामानहरू। अन्त त्यो भएकोले गर्दाखेरि चाहिँ चप्लीमा आइरहेको छ यस जुत्ता बुटहरू चाहिँ अब विन्टर कलेक्सनहरू सब उसको चाहिँ रुममै छोडिराखेर आएछ नि त। अन्त यहाँ हेर्नुहोस् न बाजे जस्तै।
केस काट्ने जग्गा हुन्छ एउटा।
ओ केस काट्ने सालुन पस पस बिचराको स्टाफ नभएर चाहिँ कपालै काटेको छैन। अहिले चाहिँ डक्टर चाहिँ भ्याइन भन्थ्यो नि, कति भिड हुन्छ क्या आज, के भएर हो शुक्रबार।
यो बाइक चाहिँ कहाँबाट ल्यायो यहाँनिर?
म पनि भयो भने चाहिँ डक्टर देखाउँ भनेको।
जुडियो तल जानु भनेको जुडियो
अँ म आँखाको डक्टर देखाउँ भनेको। सुन त, म माथि देखाइसकेर चाहिँ पर जानु पऱ्यो भने चाहिँ तिमीहरू दुईजना मात्रै जानु ल।
तल
अँ सक्छस्? उहाँ माथि हो जाने? सोध्नु त अँ सोध्नु त सक्छस्।
जुडियो चाहिँ तल जानु भनेको भरे
कस्तो लाटा जस्तै हिँडेको भाइ त,
लाखा त
लाटा जस्तै हिँडेको हिँडेकै गर्छ हेर्नु नि। यहाँनिर हामी तिनजना जाँदैछौँ।
म त बजार नदिएको कति भएको छ नाम्ची बजार नदिएको
नाम्ची बजारै देखेकै छैन अरे हौ साथीहरू।
कति भयो भन्छु, कति भयो
अब चाहिँ गएको सलुन, यो पनि युनिसेक्स गएको थियो खासैमा चाहिँ, तर त्यो पनि बन्द रहेछ। 10 बजिसक्यो, कस्तो नखोलेको है।
के बनायो
भट्टी हो नि त, भट्टी खाना बनाउने। को केएफसी चाहिँ कस्तो छ होला है? टेस्ट गरेको यहाँको केएफसी?
अस्तिको दाजु पर
खोइ होइन है।
हो, त्यो त पक्का मान्छे ल्याएर भन्दै माथि हस्पिटलमा
ए अँ
साइकल।
दुईजना चाहिँ डक्टर देखाउनु भन्दाखेरि पनि यति फोकस चाहिँ उनीहरूलाई कपाल काट्नुमा छ हो। अन्त भट्टाभट्टी उनीहरू चाहिँ जाँदैछ भाइको कपाल काट्नुपर्ने खासैमा चाहिँ।
ह्यान्डसम पो देख्यो अरे उसलाई चाहिँ। यसको चाहिँ टाउको अब चिल्लै पार्नु आँटिसकेको छ है। चिल्लो पार्दिनँ बरुभन्दा 0 कि 1 भन्छ। बिग्रिन्छ नगरिदिनु त्यस्तो। तालु पड्काइदिनु न अलिक।
हेलो, फोन कहाँ उठाएको?
अहिले ढिलो भइरहेछ, डक्टर देखाउनु आएको, अहिले फेसवासहरू गरिबस्छ। अब जाँदैछ हामी हस्पिटल। औ तारेभिर भनेको त उयो पो त, तारेभिर भन्दा त म त छक्कै परेँ हौ। फेरि ब्याक टु हस्पिटल हुँदैछ हाम्रो चाहिँ। आया हत्तु भयो, यति बेसी हत्तु। यो उकालो हिँड्दा चाहिँ मलाई यति बेसी साह्रो पर्छ कि हस्पिटल।
त्यो पिटी जानु ओपिडीमा आउनु भन्छ त्यसमा।
यो उयोले पनि हामीलाई धेरै सपोर्ट गरेको छ, यसले पनि हामीलाई धेरै सपोर्ट गरेको छ है अस्ति बिमार हुँदाखेरि।
त्यस्तो कार्ड छ र सुषमा, कार्ड बनाएको थिएँ मैले यस्तो पहिला त।
हामी चाहिँ यहाँ माथि डक्टर देखाउनु आएको, यहाँबाट तल भन्छ, तलबाट माथि भन्छ। यति बेसी मान्छेलाई चाहिँ अब कम्प्लिकेटेड पुरा उयो भइसक्यो हुन्छ नि, अब मान्छेलाई पुरा हेरेसमेन्ट टाइपको भइसक्यो कि त सबै तलै सारेको भए चाहिँ राम्रो हुन्थ्यो होइन। अन्त अब तपाईँहरूले पनि यो सफर त गर्दै हुनुहुन्छ होला, अनि हामीले पनि धेरैभन्दा धेरै सफर गऱ्यौँ, किनभने अघिदेखिको बसेको होइन, त्यहाँदेखिको फेरि त्यहाँनिरबाट चाहिँ ओह्रालै जानु भन्दैछ नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ सो हामी चाहिँ ओह्रालै जाँदैछ। अब हेरौँ के कस्तो हुन्छ त्यहाँनिर गएर बादमै।
ट्याक्सीहरू पनि यहाँनिर हाम्रो
अब ट्याक्सी पनि पाउँदैन, के गर्नु,
यता दिँदैन नि। गऱ्यो त प्रोग्राम।
साह्रो साह्रो पऱ्यो त हौ है।
त्यतिखेर
हिँड्नु सरले, हिँड्नु साह्रो पर्दैछ छैन तिमीहरूलाई?
कुन अर्को बाइक
हिँड्नु साह्रो परेको छैन?
पऱ्यो नि के गर्नु।
ल ट्याक्सी उबाट जाउँ छिटो।